अब यस्तो के हामी क्लियर के हौँ भन्दाखेरि सबभन्दा पहिला टोपोलोजीको बारेमा एकदम क्लियर हुनुपर्छ है। टोपोलोजी यो सधैँभरि यसपछिको पनि हरेक कन्टेन्टमा टोपोलोजी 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 भन्ने आउँछ एन्ड टोपोलोजिकल स्पेस। अनि टोपोलोजी के हो भन्दा योभन्दा अगाडिको क्लासमा हामीले दुई तिनवटा क्लासमा टोपोलोजीको बारेमा थुप्रै कुरा गरेका छौँ। टोपोलोजी भनेको जस्ट हामीले कुनै एउटा सेटबाट हैन, सेटको एउटा सब कलेक्सन हो, त्यही हैन र? सेट लिन्छौँ, सेटको पोसिबल सबसेटहरू बनाउँछौँ हैन। जस्तो हामीले यसो बनाएको हो नि त, एक्स भन्ने कुनै सेट लिन्छौँ, समथिङ यो एलिमेन्ट जुन लगे पनि भयो, यसका पोसिबल सबसेटहरू बनाउँछौँ। मैले एकचोटि फेरि रिभाइज गरेँ पोसिबल सबसेटहरू, किनभने यो धेरै इम्पोर्टेन्ट छ। पोसिबल सबसेटहरू बनाउँछौँ, यसका थुप्रै हुन्छ, पोसिबल सबसेटको कलेक्सन हुन्छ हैन। अनि त्यसपछि त्यसको सब कलेक्सनहरू बनाउँछौँ। सब कलेक्सनहरू, सब कलेक्सन कसको त भन्दाखेरि पोसिबल सबसेटहरूका सब कलेक्सनहरू बनाउँछौँ। जति पनि बनाउँछौँ, जस्तो एउटा टाउ वान भन्ने एउटा कुनै बनाउँछौँ, अर्को टाउ टू भन्ने sub collection, so many sub collection कति हुन्छन्, सब कलेक्सन थुप्रै बनाउँछन्। बट यिनी सब कलेक्सनहरूले के गरेको हुनु पर्यो, तीनवटा कन्डिसन सेटिस्फाई गरेको हुनु पर्यो to be a topology. Topology हुनको लागि तीनवटा कन्डिसन के हो त भन्दाखेरि पहिलो कन्डिसनमा त्यो एक्स भन्ने सेम उही सेट र फाइ त्यही टोपोलोजीभित्र पर्नु पर्यो, बिलोङ्स गर्नु पर्यो। त्यसपछि अर्को फेरि यसभित्र भएका एलिमेन्टहरूको युनियन पनि यहीँभित्र पाइनु पर्यो। त्यसपछि यसभित्र भएका एलिमेन्टहरूको इन्टरसेक्सन पनि यहीँभित्र पाइनु पर्यो। यदि तीनवटा शर्तहरू यसले सेटिस्फाई गर्छ भने अनि त्यस्तो त्यो तीनटा शर्त कम्प्लिट गर्ने जुन सब कलेक्सन छ त्यसलाई के भन्छौँ, टोपोलोजी भन्छौँ। That's all है। यो कुरा भयो टोपोलोजीको कुरा। Then after आजको कुरा हामी के गर्छौँ त भन्दाखेरि टोपोलोजी त भए, त्यसो भए त्यस्ता टोपोलोजीहरू कम्प्यारेबल पनि हुन्छन्, नन कम्प्यारेबल पनि हुन्छन्, करेक्ट? त कस्तो भएपछि कम्प्यारेबल भन्छौँ, कस्तो भएपछि नन कम्प्यारेबल भन्छौँ? के त भन्दाखेरि टोपोलोजीहरू एट फर्स्ट टोपोलोजी बन्नु पर्यो। टोपोलोजी बन्नलाई के के बन्ने त्यो क्राइटेरिया छँदैछ। Then after topology बनिसकेपछि how become it comparable and how become it non comparable. Very easy, एकदमै इजी छ। अब इक्जाममा के छ भने यसको डिफिनेसन सोध्छ क्या, डिफिनेसन आउँछ। त्यसले गर्दा कम्प्यारेबल र नन कम्प्यारेबलको डिफिनेसन हामीले कम्प्लिट हुनुपर्छ, राइट? ल त्यसो भए यसको डिफिनेसन लेखौँ हेर त, कम्प्यारेबल र नन कम्प्यारेबलको। This definition के भन्छ भन्दाखेरि let X be a set and X be a set भन्नाले यस्तो खालको यो सेट भयो, यो सेट भयो एक्स भनेको कुनै हैन, एन्ड अर्को tau 1 tau 2 tau 2 be two topologies. ल हेर्नु त, टाउ 1 र टाउ 2 दुईटा टोपोलोजी छन्, कुनै दुईटा टोपोलोजी छन् हैन। Topologies defined on the set X, त्यो एक्समा, एक्स भन्ने सेटमा डिफाइन अथवा एक्स भन्ने सेटको टोपोलोजीहरू हुन्, दुईटा टोपोलोजी, ठिक छ। Then after if either tau 1 contain to tau 2 or tau 1 this superset पनि भन्छौँ हामीले, tau 2 Then tau 1 and tau 2 are said to be comparable. This हेरौँ त कम्प्यारेबल हुनलाई it's very simple. यसो गरौँ, वर्डले पनि कम्प्यारेबल भनेको कम्पेयर गर्न सकिने क्या, कम्पेयर गर्न सकिने। कम्पेयर गर्न सकिने भने के हुनु पर्यो त भन्दाखेरि दुईटामा यस्तो खालको, या त यस्तो हुनु पर्यो भनेको टाउ वान, अब कन्टेन भनौँ न, यो कन्टेन गर्छ अथवा सुपर सेट छ हैन, एउटा ठुलो एउटा सानो। That means tau one completely belongs to tau two, tau one जम्मै टाउ टू भित्र पर्छ भने हो। अथवा यो भनेको टाउ वान सुपर भयो क्या, टाउ वान ठुलो भयो, tau two completely belongs to tau one. यसो हुँदा अथवा असो हुँदा, अथवा टाउ वान ठुलो अथवा टाउ टू ठुलो है। फेरि यस्तो हो नि त्यो दुईटा, अनि फेरि यो पनि भन्ने होला यो दुइटै आएपछि त योभन्दा अर्को कन्डिसनै हुँदैन भन्ने होला नि फेरि, त्यसो होइन है फेरि। यस्तो हो नि बिलोङ, यस्तो छ नि त। जस्तो मैले एउटा कुरा इक्जाम्पल दिएँ मैले, जस्तो मानौँ न टाउ वान 1 2 3 यहाँ छ, अनि टाउ टू भन्ने 1 2 डट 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 5 भयो यहाँसम्म। यहाँ के भयो त भन्दाखेरि टाउ वान चाहिँ कम्प्लिटली टाउ टूभित्र पर्यो, ठिक छ। टाउ वान कम्प्लिटली टाउ टूभित्र पर्यो, पर्यो कि परेन? पर्यो। तर इक्वाइल पनि हुनसक्छ भन्छ, इक्वाइल पनि हुनसक्छ अरे क्या। इक्वाइल पनि हुनसक्छ भनेपछि के होला भन्दाखेरि टाउ टू पनि यति भयो भने त इक्वाइल पनि बन्यो, this equal यो अथवा के अरे यो इक्वाइल पनि हुन सक्यो, यो दुईटा कन्डिसन हुनसक्छ। बट यस्तो पनि हुनसक्छ त कहिलेकाहीँ टाउ वान भनेको ठिकै छ, यसैमा लेखिदिउँ 1 2 3 4, अनि के अरे टाउ टू भनेको 2 4 6 8। ल ल अब त टाउ वानभित्र कन्टेन गर्छ त, टाउ वान टाउ टूभित्र कन्टेन गर्छ? गर्दैन। टाउ टू टाउ वानभित्र कन्टेन गर्छ? त्यो पनि गर्दैन, दुइटै गरेन हो। यस्तो कन्डिसन आयो भने नन कम्पेरेबल हुने भयो। अब कम्पेरेबल हुनलाई के हुनु पर्यो भन्दाखेरि पुरै कम्प्लिटली हुनु पर्यो के त्यसभित्र, कि त टाउ वान टाउ टूभित्र पर्नु पर्यो, कि त इक्वाल हुनु पर्यो। इक्वाल भयो भने पनि भयो, that's okay, ठिक छ। कि टाउ वान टाउ टूभित्र पर्नु पर्यो, कि टाउ टू टाउ वानभित्र पर्नु पर्यो। त्यही भने if either tau one completely to tau two अथवा tau two completely belongs to tau one अथवा इक्वाल पनि, कुरो बुझ्यौ? तिनवटा कन्डिसन, इक्वाल भयो भने दुइटै टोपोलोजी इक्वाल भयो भने, अथवा एउटा टाउ वान पुरै टाउ टूभित्र पर्यो भने, अथवा टाउ टू पुरै टाउ वानभित्र पर्यो भने, यो तिनवटा केस भयो भने then टाउ वान र टाउ टूलाई के भनिन्छ? कम्प्यारेबल टोपोलोजीहरू भनिन्छ। This comparable भयो, ठिक छ। अब कम्प्यारेबल भन्दा यिनीहरूलाई के के हुन्छ भन्छौँ भनेर हामी भन्छौँ है त। ओके, यिनीहरूलाई टाउ वानलाई के भन्ने, टाउ टूलाई के भन्ने, यिनीहरूको पनि नाम छ। ए ल हेरौँ त, if tau one contain to tau two, यदि यसो भयो भने, पहिलो कन्डिसनमा यसो भयो भने then tau two is said to be a finer अथवा or stronger topology than tau 1, and tau 1 is said to be a coarser or weaker topology than tau 2.
If above relation is not satisfied, then the topologies tau 1 and tau 2 are called non-comparable topologies. Okay, example अनि त्यसबाट क्लियर होला। ल हेरौँ त एउटा एक्जाम्पल। कन्सिडर अ सेट, एउटा सेट एक्स हामीले कन्सिडर गरौँ। त्यसको के छ भन्दाखेरि ABCDE भन्ने सेट छ एउटा। ओके, this यहाँदेखि है त। एन्ड the topologies, एउटा टोपोलोजी हामीले बनायौँ टाउ वान बराबर एउटा टोपोलोजी लियौँ phi A AB ABC and X, एउटा टोपोलोजी लिएँ है मैले। And then next topology tau 2 equals to phi A B AB त्यसपछि ABC ABCD र अर्को एक्स छ। ल अर्को एउटा टोपोलोजी ल हेरौँ त। ओके, पहिला इक्जाम्पलबाट सुरु गरौँ है त। यहाँ हेर है, एउटा सेट कन्सिडर गऱ्यौँ, यो एउटा सेट हो। यो सेटको पोसिबल टोपोलोजी के अरे पोसिबल सबसेटहरू बनाएर त्यो सबसेटबाट दुईटा कलेक्सन, सब कलेक्सन, एउटा टाउ वान भन्ने एउटा कलेक्सन, टाउ टू भन्ने अर्को कलेक्सन छ। तर यो कलेक्सन नभएर अहिले टोपोलोजी हुन्। किन टोपोलोजी हुन् त भन्दाखेरि टोपोलोजीका तिनवटै कन्डिसन यिनीहरूले सेटिस्फाई गर्छन्। सो हामी ब्याक नजाउँ अहिले, अब टोपोलोजी हुन् भनेर जाउँ है त। This to topology, दुईवटा टोपोलोजी छ हेरौँ त। अब यो टोपोलोजीमा भएका इलिमेन्टहरूलाई जस्ट हेरौँ। पहिलो टोपोलोजी टाउ वानमा भएको, ठिक छ। दोस्रो टोपोलोजी टाउ टूमा भएको, ठिक छ। Which one is the greater? कुन ठुलो छ यो दुईटा मध्ये? टाउ टू। टाउ टू ठुलो छ भनेको टाउ वानका सबै इलिमेन्टहरू यहाँ छ कि छैन? फाइ फाइ ए ए अनि त्यसपछि बी यहाँ बढी छ, AB AB ABC ABC X X सबै छ, त्योभन्दा पनि अरू धेरै छ। So it means we conclude that here हामी के कन्क्लुड भयौँ भन्दाखेरि टाउ वानको सबै इलिमेन्टहरू टाउ टूभित्र पर्छ। ठिक छ, ठिक छ होइन? अब यो एउटा रिलेसन भयो। अब कहिले टाउ टू टाउ वानभित्र पनि पर्न सक्छ, that's okay, केही छैन, त्यसो पनि हुनसक्छ। बट यसो भयो भने यी दुईटा के भयो? कम्प्यारेबल भयो। यस, त्यही कुरो बुझ्नु पऱ्यो है। कम्प्यारेबल हुनलाई तिनवटा कन्डिसन हुनुपर्छ भनेको छ है। कि त टाउ वान टाउ टूभित्र पर्नु पर्यो, कि टाउ वान र टाउ टू बराबर हुनु पर्यो, कि टाउ टू टाउ वानभित्र पर्नु पर्यो। यो तिनवटा अवस्था भयो भने त्यसलाई छुट्याएर हामीले भनेको छ if either tau one is होइन कन्टेन्ट टु टाउ टू अथवा tau two is contain to tau one भनेको इक्वल पनि त्यहीँ छ, इक्वल पनि भयो भने भनेको छ, हो कि होइन? ठिक छ। यसो भयो भने यो टाउ वान र टाउ टूलाई कम्प्यारेबल टोपोलोजी भन्छन्। ओके, त्यो भयो। अब कम्प्यारेबल त भए, कम्प्यारेबल भइसकेपछि यिनीहरूको नाम छोटो, अब बुझ्नुपर्ने अब्जेक्टिभ क्वेसनमा काम लाग्छ। के भनिन्छ भन्दाखेरि योभन्दा यो टाउ टू त ठुलो भयो नि, हो यो टाउ टू ठुलो भएको हुनाले यसलाई के भनिन्छ भन्दाखेरि फाइनर भन्छ। हेर है, यसको नाम टाउ टूलाई फाइनर, अनि अथवा अर्को के पनि भन्छ भन्दाखेरि स्ट्रङ्गर, स्ट्रङ्गर, ए फाइनर अथवा स्ट्रङ्गर, यसको नाम tau two is finer topology, finer topology अथवा स्ट्रङ्गर टोपोलोजी। किनभने टाउ टू ठुलो भयो, त्यस्तै गरेर टाउ वानलाई के भनिन्छ भन्छ, हेर त, टाउ वानलाई के भनिन्छ अरे? कोर्सर, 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 कोर्सर अथवा अर्को विकर भन्छ। विकर भने कमजोर क्या, विकर भने कमजोर, स्ट्रङ्गर बलियो, विकर कमजोर, सानो कमजोर भयो, ठुलो बलियो भयो। यो तिमीहरूलाई अब्जेक्टिभ क्वेसनमा काम लाग्ला है। यस्तो दिएर दुईवटा टोपोलोजी छ, टोपोलोजीमा यो छ भने which one is stronger अथवा हैन विकर के भनिन्छ। यहाँ त्यही कुरो भनेको हेर बाबु, हेर है, ए ल हेर त, यो दुईटा कन्डिसन भयो भने then टाउ वान र टाउ टूलाई कम्प्यारेबल टोपोलोजी भनिन्छ, ठिक छ। अनि त्यहाँ यदि यसो भयो भने यहाँभित्रको टाउ टूलाई फाइनर भनिन्छ अथवा स्ट्रङ्गर भनिन्छ। Then को भन्दा? टाउ वान भन्दा, टाउ वान भन्दा बलियो छ, टाउ वान भन्दा ठुलो छ। एन्ड टाउ वान is, यहाँ भएको यो टाउ वान चाहिँ के हुन्छ भन्दाखेरि कोर्सर भन्छौँ अथवा विकर भन्छौँ, विकर भनिन्छ, कमजोर छ भनिन्छ। क्लियर छ? हो, यो अहिलेसम्मको यो जम्मै काम के भयो? कम्प्यारेबल टोपोलोजीको बारेमा। Then non कम्प्यारेबलको के हो त अब? If above relation is not satisfy, माथिको यो रिलेसन भएन, न त यो भयो यस्तो पनि छैन, न त यस्तो पनि छैन, यो दुईटा मध्ये कुनै पनि छैन भने त्यस्ता टोपोलोजीलाई नन कम्प्यारेबल टोपोलोजी भन्छौँ। भनेको यस्तो केही पनि हुन भएन, मतलब एउटा टोपोलोजी अर्कोमा पुरै बिलोङ्स गर्नु भएन, पर्नु भएन, कन्टेन गर्नु भएन। त्यस्तो भयो भने नन कम्प्यारेबल टोपोलोजी भनिन्छ। That's all, यति मात्रै यो टोपोलोजी र नन के भन्छ है। यहाँनिर यो चाहिँ छुट्याउनु, फाइनर, स्ट्रङ्गर, कोर्सर, विकर, यो अब्जेक्टिभ क्वेसनमा कहिलेकाहीँ आउन सक्छ है।